नमस्ते, welcome back to my channel हामी धराने। आज चाहिँ म तपाईहरुलाई ट्राभल गराउँदैछु है। एकदमै रमाइलो छैन त बाटो।
धरानमा पार्क भनेर इन्टरनेटमा सर्च गर्यो भने संस्कृति पार्क, ओसो पार्क, आरा धरानको जस्ता पार्कहरू सरर देखाउँछ। धरानमा 22-23 वटा गुमनाम पार्कहरूमध्ये अझ गुमनाम पार्क सप्तरङ्गी पार्क तपाईँहरूलाई आज म डुलाउन जाँदैछु। यो पार्क चाहिँ करिब 26 वर्षभन्दा अगाडि नै बन्न सुरु भएको हो। यहाँ पर चौकीदारको श्रीमती हुनुहुँदो रहेछ, उहाँसँग मैले अनुमति मागेर म भित्र छिरेँ। यो पार्क अहिले जति हरियालीहरू देखिन्छ, केही स्ट्याचुहरू देखिन्छ, पहिला यस्तो थियो बगर, पुरै खोला बग्थ्यो। यहाँ चाहिँ पानी यस्तै मरुभूमि जस्तो थियो। यसलाई अहिले यतिको हरियाली र यस्तो स्ट्याचु त्यति सजिलै चाहिँ बनेको होइन, यसलाई समय पनि लागेको, मेहनत पनि लागेकै हो त्यति बेलामा हामीले देख्दाखेरि। यो चाहिँ शहीद स्मारक पार्कको चाहिँ डिजाइन गरिएको हो। यहाँनिर एउटा पानीको फोहोराको पनि एउटा डिजाइन थियो, त्यसको अब यसको निरन्तरता भएन। यहाँ हिँड्दा चाहिँ यसरी तल पनि हेर्नुपर्ने रहेछ, झऱ्याम झऱ्याम टेकिने, यो कमिलाले चिल्ने। हेर्दै जाँदा रुखहरू ढलेको धेरै नै देखिन्छ भित्रभित्र पनि। यो पछिल्लो समयको हावा हुन्डरीले गर्दा होला यो रुखको टुनहरू जताततै देखिन्छ। यहाँ बुद्ध सुतिरहनु भएको छ। तल पानी थियो पहिला, अहिले पानी चाहिँ सुकेछ। यहाँ सभागृहको डिजाइन गरेको रहेछ, बन्दा बन्दै अब त्यत्तिकै थाँती रह्यो। तल यो झाडीहरू हेर्नु न एकदमै धेरै छ। यो बेम्बोहरू यहाँ धेरै नै खालखालको बेम्बोहरू देख्न सकिन्छ। बाँसहरू ठाउँ ठाउँमै छ बाँस। भुइँमा झाडी नै झाडी थियो। यो स्थानीय क्लब नमुना विकास तथा वातावरण मञ्चले चाहिँ सरसफाइ अभियान गरेको थियो केही समय अगाडि, त्यसले गर्दा यतिकोसम्म भएको हो। यो भित्रभित्र पनि सबै सफा गरेको हो। यो भुलभुलैया हो। केटाकेटीहरू खुब रमाउँछन् कि यहाँनिर आउँदाखेरि। अब यस्तो छ है, त्यही पनि पुरा झाडी भएको भएर मैले चाहिँ बुट लाएर आएको छु कि। अब तपाईँलाई एउटा यहाँको मुख्य आकर्षणको केन्द्र मानौँ न, त्यहाँ लाँदैछु म तपाईँहरूलाई। यस्तो छ हेर्नु न घारी। यो चाहिँ नालापानी किल्लामा भएको यो युद्धको चाहिँ प्रतीक हो। अङ्ग्रेजहरूले चाहिँ पानीको मुहान थुन्दाखेरि चाहिँ ढुङ्गा पल्टाएको हो। यसको एउटा राम्रो पक्ष भनेको हेर्नु नि, जनजाति पनि देख्न सक्नुहुन्छ नि अगाडि। जनजाति योद्धालाई चाहिँ हाइलाइट गरिएको छ। अब मुख्यतया बलभद्र कुँवरलाई मात्र हाइलाइट गरिन्छ नि त त्यो नालापानी किल्लामा त। यहाँ एउटा फेरि रुख ढलिरहेछ। अब यो रुख ढलेको हो कि धरानेहरूको साग ढलेको हो, तपाईँहरूले कमेन्ट गर्नुहोला। यहाँ पिकनिक स्पट हो, म पनि धेरैचोटि पिकनिक खान आएको छु यहाँनिर। उसको इलाकामा आयौँ भनेर यो कुकुर निकै नै रिसायो। मानिसहरू अलिअलि आउनुहुन्छ फाटाफुट्टा।
धरान कति नम्बर थाहा पाउनु सकिएला?
उहाँहरू धरान 11बाट हुनुहुँदो रहेछ। टहराहरू यहाँ धेरै छ, त्यही भएर मान्छेहरू अलिअलि आउनुहुन्छ। बास्केटबल कोर्ट, लोकल भाइ बहिनीहरू आउनुहुन्छ, खेल्नुहुन्छ। हेर्नु न यहाँनिर बस्ने ठाउँ यस्तो छ। यहाँ अब यस्तो हरियाली छ। यो एरियाको हिसाबले चाहिँ ठुलै हो नि त, 5-6 बिघा हो। त्यो हिसाबले चाहिँ बिरुवाहरू लगाएको छ। टहराहरू देख्न सकिन्छ, रुखहरू पनि देख्न सकिन्छ। टिक, सिसौ लगायतका रुखहरू निकै ठुल्ठुला भइसकेका छन्। बनमाराहरूको झाडी पनि छ। त्यही त हो, पछिल्लो समय अब कन्टिन्युटी भएन। मैले तपाईँहरूलाई जस्तो छ त्यस्तै देखाएँ। सप्तरङ्गी पार्कको रङ अब यस्तै छ। हस् त, गर्मी पनि धेरै भयो, म चाहिँ थकाइ मार्छु अब। हस् त, बाई।